अब काठमाडौँमा यत्तिका धेरै प्रदूषण हुनुको कारण चाहिँ के हो त? देशको राजधानी।
देशको राजधानी अब जनघनत्व, त्यही त मैले भने नि, प्लान केही छैन। प्लान बिना चाहिँ यहाँ मान्छेलाई जग्गा बेचिरहेछ, बेच्नेले बेचिसक्यो, किन्नेले किनिसक्यो। अब मैले यहाँ हाम्रो 14 वडामा एन्सरै दिएँ मैले। अब खोलाको सँगै घर बनाएको छ, मैले ढल जाम भयो भनेर आयो, मैले कहाँनिर हो हजुरको घर भनेर भने अब सबै देखाएछ, खोलाको कति छेउ पर छ भने होइन, जोडेकै छ भनेपछि त अब के गर्नु त, गङ्गा मैयालाई चाहिँ हातखुट्टा फैलाउन मन लाग्यो फैलायो त भनेर मैले जवाफ दिएँ। त्यो किन्न हुन्छ कि हुँदैन भन्ने कुरा त किन्नेले पनि त सोच्नु पऱ्यो नि त। अनि खोलाको सँगै जग्गा किन्ने अनि चाहिँ पानी पस्यो भनेर त भन्न त कहाँ मिल्छ र भने।
आगामी चुनावमा यहाँको रणनीति कस्तो हुन्छ?
आगामी चुनावमा रणनीति गर्नु धेरै छ। हेर्नुहोस्, बेसिक चिजदेखि नै रणनीति गर्नुपर्छ। सबैभन्दा कुरा चाहिँ अहिलेसम्म पनि ढलको हामीले काठमाडौँ महानगरपालिकामा क्लिन गर्न सकेको छैन। पहिला ढललाई नै अब हामी 54 सालमा हामीले काठमाडौँमा प्रायः जसोमा चाहिँ ढलहरू त्यतिखेर राखेको, अहिलेसम्म परिवर्तन भएर हिँड्छ। अनि हामी जितेर आउनु बित्तिकै मैले चाहिँ एउटा उपमेयरको नाताले जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूलाई चाहिँ के एउटा निर्देशन दिएको थिएँ भने, हामीले सबैलाई के भने अहिले जित्न बित्तिकै जनता खुसी पार्ने काम नगर्नुहोस् है, अहिले हाम्रो 5 वर्ष काम गर्ने छ पूर्ण रूपमा। त्यस कारण अब चाहिँ बेसिक चिजदेखि तपाईँहरू सुरु गर्नुहोस्, पहिला ढलदेखि सुरु गर्नु, ढल र पानीदेखि, त्यो दुईवटा चिजमा तपाईँहरू फोकस गर्नु। त्यति दुईवटा फोकस गरिसकेपछि, त्यो दुईवटामा फोकस भइसकेपछि अनि तपाईँहरूले ब्लक छाप्नु पऱ्यो कि ढुङ्गा छाप्नु पऱ्यो कि इँटा छाप्नु पऱ्यो कि
तर उपमेयरजी, अब ढल सँगसँगै अब जलाधारहरू पनि त प्रदूषित होला नि त, होइन? यो प्रदूषणलाई रोक्ने, जलाधारलाई बचाउने अभियान चाहिँ किन हुन सकेको छैन त त्यो?
छ नि होइन। अब यो त वायु प्रदूषण यो भनेको त अब क्लाइमेट चेन्ज त हाम्रो देशमा मात्र होइन, धेरै ठाउँमा छ होइन। अब यसलाई रोक्नको निमित्त के गर्नुपर्छ भने तपाईँलाई, मलाई आफूलाई लाग्यो यो जति पनि अहिले त भनौँ न गाडी म्याक्सिमम् छ, हामीले एउटा नीति ल्याउनुपर्छ, एक वर्षको लागि ठ्याक्कै गाडी बन्द गरिदिउँ न किन्ने नै। मैले भने सवारी साधन हेर्नुहोस्, मोटरसाइकल पनि त्यत्तिकै छ, एउटा घरमा 3टा 4वटा प्रत्येक व्यक्तिसँग सवारी साधन छ, मोटरसाइकल त झनै। भनेपछि पहिला अब नेपाल सरकारसँग चाहिँ सहकार्य गरेर अगाडि राखेर चाहिँ एक वर्ष हामीले गाडी रोक्ने बन्द गर्यौँ।
तर त्यो गर्दाखेरि त नेपाल सरकारको इन्कमै रोकिन्छ होला नि त।
अनि अर्को कुरा चाहिँ तपाईँलाई 20 वर्षसम्म चलाइसकेको गाडीहरू त्यसलाई चाहिँ विस्थापित गरिदिउँ। अब बाटो ठुलो गर्ने ठाउँ नै छैन, कसको घर चाहिँ भट्काएर लैजाने होइन। त्यस कारण हाम्रो आफ्नो क्षमता अनुसारको चाहिँ अब चाहिँ हामीले चाहिँ त्यो गर्नु पर्यो। क्षमताभन्दा बढी गाडी बेचिरहेछ,
त्यसो गर्दाखेरि नेपाल सरकारको आय स्रोतमा कतिको?
आयस्रोतमा त धक्का पर्छ, नपर्ने त होइन, तर केही मात्रामा चाहिँ त्यसलाई पनि हामीले चाहिँ स्वीकार्नु सक्नुपर्छ।